यहाँहरू सबैलाई नमस्कार आजको भ्लगमा र नयाँ वर्षको शुभकामना पनि। सबैको जिन्दगी हर्ष उल्लासमय र रङ्गिन बनोस्, नयाँ वर्षबाट सोचे जस्तो सबै पुरा होस्। र आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा यत्तिकै आफ्नै हामी बस्ने नै एरियामा हिँडेको। यति राम्रो एरिया रहेछ, मलाई ल 2 वर्ष हुन आँट्यो थाहा थिएन आफ्नै एरिया यति राम्रो छ भन्ने। अब यो प्लेन साइड हो तर पनि एकदम पहाडको स्टाइलले घरहरू बनाएको, यति राम्रो घरहरू, मतलब फोटो खिचु खिचु भिडियो खिचु खिचु लाग्ने। र हामी एउटा पार्क पनि जाँदैछौँ, अब त्यो पार्कमा हेरौँ कस्तोहरू भ्यूहरू छ, त्यहाँ गएर चाहिँ हामी भिडियोहरू पनि बनाउँछु। घर कस्तो लाग्यो अहिलेको भन्नु ल घरहरू?
त्यो घरहरू चाहिँ हामीले अलिकति पैसा कमाएपछि किन्नै पर्ने खालको मैले महसुस गरेँ।
बवाल दामी दामी। 3-4 मिलियन होला त्यसलाई, 2 मिलियन छ, 2-3 मिलियन।
है
दुई त छ हामीसँग, अब दुई भयो भने चाहिँ हामीले त्यो घर लिन्छौँ।
यहाँ चाहिँ फुटबल ग्राउन्ड अब कति मजाले मिलेको, यति राम्रो कोलोनी छ यहाँ। त्यस पछाडि फुटबल ग्राउन्ड प्र्याक्टिसहरू गरिरहेछन् र आफ्नो त्यो एजेड मान्छेहरूले पनि आफ्नो आफ्नो टिमहरू लिएर खेलिरहेछन्। अनि त्यहीँ समुद्र यहीँनिर नजिकै छ, सानो समुद्र, बोटिङहरू गर्ने, फिसिङहरू गर्ने, एकदमै राम्रो कलोनी रहेछ यहाँ। म आएको थिइनँ यो।
हिउँ रहन्छ अरू सब थोक, बुझ्यो?
त्यही त
हिउँ रहन्छ, हिउँ पनि भएको थियो भने चाहिँ
ल पर्छ कि। यहाँबाट ट्रेकिङ छ जस्तो छ, यो चाहिँ नजिकैको तीर्थ हेला जस्तो। हामी बस्ने एरियामा यस्तो चिज रहेछ। आज नयाँ इयर मनाउनलाई चाहिँ सायद हामीलाई पनि उपयुक्त भयो, समय पनि कम्ती लाग्ने घरै छेउमा। हेरौँ कस्तो रहेछ यहाँबाट जाने ठाउँ जस्तो। नयाँ वर्षको शुभकामनामा के छ भन्ने कुरा आज कस्तो लाग्यो ल?
ल एकदम रमाइलो भइरहेछ होइन। आज बिदाको दिन अनि सबैजना हामी चारजना मस्त घुम्न आएको छौँ। न्यानो न्यानो न्यानो, आज मौसम पनि न्यानो छ होइन।
पार्क
अहिलेको घरहरू कस्तो लाग्यो त, सोसाइटी कस्तो लाग्यो
एकदमै राम्रो, त्यो चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा बाहिरको बस्ती हो होइन।
है?
हामीले सोचेर पनि सक्दैनौँ कि, किनभने हामी एकदम क्राउडेड एरियामा धेरै बस्यौँ नि त। अनि त्यो भएर चाहिँ अलिकति सिटीभन्दा बाहिर गएपछि चाहिँ राम्रो ठाउँहरू रहेछ, माइन्ड पनि फ्रेस हुने भन्ने चाहिँ हामीलाई आजबाट चेतना भयो।
भन्ने भयो। ल त ल, त्यो चाहिँ हामीले नेपालमा हुँदाखेरि पहाडतिर स्पेसल्ली यो उखालेर अमला भनेर खान्थ्यौँ, पानी अमला भनेर पहिला धेरै खान्थ्यौँ हामी घाँस काट्दा ओर्दा। यहाँ रहेछ, पुरै रहेछ यो।
समुद्र चट्ट देखेर शीतल क्या, लास्टै आनन्दको ठाउँ,
कस्तो लाग्यो ठाउँको? साह्रै राम्रो नि।
बवाल रहेछ। हजुर,
म्यानेजमेन्ट चाहिँ छैन
नत्र त हामी
अब यतिको जङ्गलहरू यतिको त हाम्रोतिर छ, तर यति म्यानेज नगरेको,
कहाँ यतिको रानीभन्दा राम्रो छ नि।
धेरै राम्रो छ नि, तर अब
योभन्दा राम्रो छ। तर के चाहिँ नपुगे भन त,
हाम्रो घर जानुभयो नि भाउजू अस्ति होइन बिहामा, त्यो रानीवन भन्ने उयो छ होइन, एकदम दामी छ।
गयो नि।
अब त्यहाँ अब म्यानेजमेन्ट चाहिँ अब त्यो बजेट हुँदैन होइन, सबै कुरा पैसै त हो नि।
म त ठ्याक्कै त्यो पान्नमबाट माथि गढीहरू गएको बाटो क्या यस्तै क्या सिँढी सिँढी हिँडेर जाने, तर 2 घन्टा जस्तो हिँड्नुपर्छ।
के रहेछ?
अलिक बेला भएको छैन कि क्या हो, पानी अमलो हो।
सानोमा त कहाँ हुन्छ त नि, ठुलो ठुलो बोट फुरुक्क काट्नु नि।
पानी अमला खान्थ्यौँ नि हामी पहिला, घाँस काट्दा मैले कति खायो यो।
हो नि, कति खायो खायो,
मान्छेको घरको बगैँचा यहाँसम्म छ।
त्यही त नि।
तर राति त डेन्जरै रहेछ नि त। राति हिँड्नु त बोलाउँछ भने
हेलो सागर, के छ खबर?
ठिक छ ठिक छ। कस्तो लाग्दैछ त?
ल पानी अमला है।
खोइ
ए तिनवटा टिप्न सफल भयो।
सबैजनाले आज चाहिँ जङ्गल एक्सप्लोर गर्दैछ नि यहाँनिर, बियर ग्रिल जस्तो। के हो? के फरक पर्दैन, चरा हो। यहाँको सबैभन्दा राम्रो कुरा के लाग्यो भने ट्रेकिङ गर्नको लागि पनि यहीँ रहेछ पहाड। अब पहाडमा पाइने नै यो बोट बिरुवाहरू सबै गर्दाखेरि पहाडमा पाउने खालकै टाइपको छ, किनभने म पहाडमा हुर्केको त्यो मलाई थाहा छ। अनि अब यहीँनिर नजिकै पहाडकै छेउमा फेरि एउटा मजाको ग्राउन्ड रहेछ, त्यहाँ चाहिँ अघि प्र्याक्टिसहरू भइरहेको थियो जुन मैले अघि देखाएँ। अनि त्यहीँबाट फेरि समुद्र स्टार्ट छ।
समुद्रको किनारा, ठुलो समुद्र होइन, त्यहाँनिर अब बोटिङहरू भइरहेछ, फिसिङहरू भइरहेछ। कति मजाको, कति पर्फेक्ट ठाउँ रहेछ कि यो घुम्नको लागि चाहिँ। म अस्ट्रेलिया आइकन यसरी पाहाडमा यसरी पाहाडकै जस्तो गरेर यसरी चाहिँ हिँड्ने मौका पाएको थिइनँ, पाएँ। पाहाडमा हुर्किएको केटो आफै घर पुगे जस्तो फिल भयो। अब यहाँबाट हामी ग्राउन्ड पुग्छौँ सिधै, पार्कहरू छ, के के खाने ठाउँहरू सबै कुरा छ। अनि त्यसबाट समुद्र सुरु हुन्छ। हेरौँ न त, समुद्रतिर हामी गएकै छैनौँ। अब यो घुम्न त धेरै समय लाग्छ, भित्र जहाँ घुमे पनि उस्तै छ, जङ्गलै जङ्गल छ पुरा। अघि हामी गएको माथि पहाड जस्तो ठाउँ भनेको चाहिँ यहाँ माथि हो, यहाँ माथिको जङ्गल हो। त्यहाँबाट धेरै ठाउँहरू छ भित्र जाने, जङ्गलै जङ्गल रहेछ। अनि यहाँदेखि ठिक्क डाउनमा आइपुग्ने बित्तिकै यहाँनिर पार्कहरू छ यहाँनिर, त्यसपछि समुद्र सुरु हुन्छ ठ्याक्कै।
बहुत पर पनि डाँडै डाँडो र।
हाम्रो बर्थडे बोय हुनुहुन्छ, हिजो अलिकति मिस भयो, नभए यहाँ बनाउनु पर्ने रहेछ।
यसलाई एउटा
हिजो राति मनाइसक्यो, नेपालमा आज बर्थडे उसको, त्यसो भने आज बर्थडे यहीँ मनाउनु पर्छ होला हाम्रो साथीको चितौरामा।
नेपालमा आज हो नि त, नेपालमा नेपालको तितौरा छ।
के भएर चिसो भएको?
यो खै राति पानी परेको थियो र थिएन राति त हाम्रो राति।
अझै उता परेसम्म छ। हेलो सागर, के छ अनि आजको यो घुमघाम?
हेलो हेलो, नयाँ वर्षको पहिलो चाहिँ सबैलाई शुभकामना। एकदमै राम्रो ठाउँ आयो, यति आफ्नो घरै नजिकमा यस्तो राम्रो ठाउँ रहेछ थाहा थिएन। पार्क यहाँनिर हेर्नु कति राम्रो पार्कहरू छ। अनि यहीँ पार्कबाट माथि पहाड चढ्न मन लाग्यो त्यहीँ पहाड चढ्दा हुन्छ, हिँडेर सबै जङ्गल एक्सप्लोर गर्दा हुन्छ। पौडी खेल्न मन लाग्यो यहाँ पर गएर स्विमिङको लागि पनि छ, फुटबल खेल्न मन लाग्यो फुटबल पनि थियो अघि हामीले हेरेको होइन।
हजुर,
यहाँ चाहिँ सबै कुरा एकै ठाउँमा भएको चाहिँ यो रहेछ क्या। एक प्रकारले भन्ने हेभन is which is real भनेको जस्तो चाहिँ यहाँ रहेछ ठाउँ त्यस्तो लाग्यो। र सपनाका घरहरू पनि देख्यौँ हामीले अघि, यति मजाका घरहरू, घरको मतलब धेरै बिल्डिङ ठुल्ठुला होइनन् तर यति राम्रो सुन्दर नि त, सुन्दरता नै त्यति राम्रो थियो।
एकदमै राम्रा घर। राजु भाइ जस्तै लाग्यो मलाई। यता त मेरो श्रीमान हो कि क्या हो?
धेरै पछि भेट भयो त।
हेलो साथी, प्रपोज गरौँ कि भनेर।
हजुर।
राजु भाइ, यो अहिलेको लागि होइन, 10 वर्ष पछिको लागि।
उसको मेमोरीको लागि।
टाइम ट्राभल आएन।
यहाँ चाहिँ बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ। बार्बिक्यूको सामानहरू लिएर आइनस् तैँले होइन?
ए बारी गर्नु हालिरहेको छु, अब जाने आऊ
हो ल त ल।
त्यही भन है,
हेलो, ह्याप्पी न्यु इयर सबैजनालाई।
चस्मा लगाएको रहन्छ, अब चस्मा लगाएर।
सिनेमेटिक हो कि।
1500 देखिन्छ हौ।
एकछिन राख्नु त्यो।
Happy new year mate.
Hello guys, happy new year.
Happy new
Happy new
Happy new year.
year, happy new year, happy new year.
year, happy new year.
नयाँ वर्षको सबैजनालाई शुभकामना।
एकदम धेरै धेरै शुभकामना है त।
र आज हामी न्यु इयरमा अनप्लान्ड यतिकै घुम्नलाई भन्दा पनि यतिकै रिफ्रेसमेन्टको लागि घरै नजिक निक्लेको। हामीले एक्सपेक्ट गरेभन्दा धेरै राम्रो ठाउँ रहेछ यो र फेरि फेरि आउँछौँ। र आजको लागि भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।